दर्शकवृन्द नमस्कार, तपाईहरुलाई सुदर्शन टेलिभिजनको यो विशेष कुराकानीमा हार्दिक स्वागत छ। म महेश। आज म अलि फरक विषयवस्तु, अलि युवासँग जोडिएको र हाम्रो इतिहाससँग जोडिएको विषयलाई केन्द्रमा राखेर कुराकानी गर्नेछु। आज मसँग पृथ्वी पथका चाहिँ अभियन्ता हुनुहुन्छ। पृथ्वी पथ भनेको एउटा चाहिँ नेपालमा एउटा संस्था छ पृथ्वी पथ भन्ने, पृथ्वी पथको चाहिँ सुदूरपश्चिमका अभियन्ता हुनुहुन्छ। उहाँसँग आज म कुराकानी गर्नेछु, प्रतीक जोशी। उहाँसँग 27 गते धनगढीमा एउटा कार्यक्रम भइरहेको छ, प्रभातफेरी लगायत अन्य कार्यक्रमहरू छ पृथ्वी जयन्तीको अवसरमा, जुन चाहिँ 304औं पृथ्वी जयन्ती रहेको छ। यो भोलि पर्सि नै हाम्रो कार्यक्रम रहेको छ र त्यस विषयमा पनि म कुराकानी गर्नेछु। त्यसै गरी युवाहरूको विषयमा पनि कुराकानी गर्नेछु, अहिलेको यो जेनजी आन्दोलनको विषयमा पनि कुराकानी गर्नेछु र विभिन्न विषयलाई समेटेर आज म प्रतीक जोशीजीसँग कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत।
धन्यवाद।
आराम?
आरामै छु। हजुर आराम हुनुहुन्छ?
सुरुमा त पृथ्वी पथको अभियान चाहिँ प्रश्न पार्ने हो।
त्यही त।
पृथ्वी पथ भनेको चाहिँ।
हजुर, त्यही त। अहिले खासमा एउटा अहिले नेपालको अवस्था के छ भन्दाखेरिमा राष्ट्र निर्माताको विचारबाट हामी विमुख भएर चाहिँ कता कता अर्कै ठाउँतिर पुगिरहेको अवस्था छ।
हामीलाई थाहा छैन।
त्यो हामीले त्यो मौका पनि पाएकै छैन। हामीले त्यो मौकै पाएको छैन, किनभने राज्यले जुन कुरामा चाहिँ ध्यान जाओस् भन्ने चाहँदो रहेछ त्यही कुरामा मात्रै ध्यान जाँदो रहेछ। राज्यको एफोर्ट बिना चाहिँ यो कुरामा चाहिँ यतिकै ध्यान जान चाहिँ हुन्छ, त्यो विचार मरिसकेको त हुँदैन, तर त्यो मूलधारमा पनि आएको हुँदैन, हैन। त्यसकारण पृथ्वी पथ विचार भनेको यस्तो विचार हो जुन विचारले यो देश बनायो, जुन विचारले यो देश अहिलेसम्म यहाँसम्म बचाएर ल्यायो, त्यो विचार चाहिँ पृथ्वी पथ, हैन। यो नेपाल चार जात 36 वर्णको साझा फुलबारी हो भन्ने जुन एउटा कन्क्लुजनमा एउटा देशको पृथ्वीनारायण शाहले आफ्नो जीवनकालभर लडेर 52 वर्षको उमेरमा आफ्नो भाइ भारदारहरूको बिचमा जुन दिव्य उपदेश छोडेर हामी माझ जुन दिव्य उपदेश छोडेर जानुभयो र जुन नेपाल एकीकरणको प्रक्रियामा जुन उहाँले गर्नुभएको सारा कर्महरूको जुन एउटा सङ्गालो विचार हो, त्यो पृथ्वी पथ विचार, हैन?
विचार त्यो चाहिँ हाम्रो पृथ्वीनारायण शाह राष्ट्रपिता भनेर चाहिँ हामी चिन्छौँ।
हो।
उहाँको चाहिँ एउटा मार्ग हो।
मार्ग हो।
अहिले नेपालीहरू त्यो मार्गमा चलिरहेको पाउनु भएको छ?
होइन, अवस्था हेर्दाखेरि त त्यो मार्गमा हिँडेको जस्तो त देखिँदैन, होइन। किनभने राज्यले त्यो मार्गमा हिँडायो भए त राज्यले एक दिन त्यसलाई बिदा मात्रै दिएर छट्किने काम त गर्थेन होला नि त, होइन। आफ्नो कुनै विश्वमा कुन देशमा हुन्छ आफ्नो राष्ट्र निर्मातालाई मान्छे कुन रूपमा मनाइरहेको हुन्छन्, यही हेरौँ, छिमेकमै हेरौँ, भारतै हेरौँ, उसको राष्ट्र निर्माता त छैन, तर स्वतन्त्रतामा चाहिँ भूमिका खेल्नेहरूलाई उसले कुन रूप, होइन, कुन सम्मान गर्छ, कुन के गर्छ, होइन। एकचोटि दास भएर स्वतन्त्र गराउनेलाई त्यत्रो सम्मान छ भनेपछि जसले दासै हुन दिएन त्यसको सम्मान चाहिँ कहाँ छ भन्ने कुराको आज अहम प्रश्न हो, होइन। लगभग आजको कुरा पनि होइन, होइन, यत्रो वर्ष अगाडि, होइन, लगभग 250 वर्ष अगाडि इतिहास भइसक्नुभयो। व्यक्ति यदि व्यक्ति मरेर सकिने भएको भए त 250 वर्ष अगाडि चाहिँ बडा महाराजले त शरीर छोडिसक्नुभयो, लगभग 250 वर्ष अगाडि, होइन। हामी आज 304औँ मनाउँदैछौँ, 52 वर्षको उमेरमा 53 यतिमै उहाँको स्वर्गारोहण भएको, होइन। भनेपछि त्यति पहिल्यै सकिनुपर्ने थियो नि त, तर त्यो विचार आजसम्म जीवित किन रह्यो भन्दाखेरिमा त्यही विचारको जगमा यो देश बनेको हो। त्यही गोर्खा दरबारमा एउटा बच्चाले आफ्नो दिमागभित्र त्यो पिक्चर देखेको हो, त्यो नेपाल देखेको उसले देखेको हो, होइन। उसँगै अरू पनि सबै साइड बाई साइड लडेर उसकै समर्थनमा भनेर हाम्रो राजा भनेर उसको पछाडि लाग्यो होलान्, तर ती बडा महाराज धिराजको दिमागमा त्यो एउटा आएको कारणले गर्दा आज सम्भव तपाईँ म, होइन, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म आज हाम्रो साथीहरू छ। यो आज हामी कसरी एउटै नेपाली भएर साथी भयो त? हामीलाई एउटा कमन ग्राउन्ड कसले दियो नेपाली भनेर भन्ने कुरा मुख्य कुरा हो, त्यो बुझ्नुपर्ने कुरा हो। र यसलाई राज्य स्तरबाटै एकदम धुमधामका साथ यो नेपालको प्रत्येक पालिकामा, प्रत्येक विद्यालयमा, प्रत्येक संस्थामा, प्रत्येक मन्दिरमा, किनभने यो त हाम्रो त धार्मिक पनि चाड हो नि, होइन, धार्मिक चाड पनि त हो नि। किन पृथ्वीनारायण शाहले फ्याट्टै ल्याएर देश ल्याएको त होइनन्, होइन। श्री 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 भवानी श्री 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 गोरखनाथ आगे आगे गोरख जागे भनेर बनाएको देश हो नि त यो देश त त्यसरी पनि बनायो। आज त धार्मिक दिन 27 गतेको दिन त धार्मिक हिसाबले पनि देवी देवताको दर्शन पाएर दैवीय शक्तिको चाहिँ कृपाबाट बनेको एउटा राष्ट्र हो यो।
यो चाहिँ कुनै एउटा चिज मात्रै जोडिएको छैन नि त, यहाँ त बृहङ्गम कुरा जोडिएको छ। तत्कालीन समयको विश्वको पाँचौँ ठुलो बादशाह बनेको देश हो नि त यो। आज पो हामी ग्रे लिस्टमा परिरहेछौँ, ब्ल्याक लिस्टमा पर्छौँ भनेर डराइरहेछौँ होइन। आज हामी गरिब मुलुकहरूको अध्यक्षको सम्मेलनमा गएर नेपाल आएर स्वाग हानेर भाषण गर्छौँ। आज हाम्रा प्रधानमन्त्रीहरू होइन, गरिबहरूको अध्यक्ष राष्ट्र याद गर्नु पनि कस्तो गाह्रो, गरिबहरूको याद गर्नु कसरी परिरहेछ, हामीले आफूलाई गरिब भनेर याद गर्नु परिरहेछ। तर तत्कालीन समयमा एउटा यस्तो इतिहास पनि हामीसँग यो एकदमै नजिकै छ। यत्तिको नजिकको इतिहास त भनौँ न, यतिको रेकर्डेड, यतिको नजिकको यस्तो प्राउडफुल इतिहास कसैको पनि छैन।
तर हामी पछाडि भयो। यो तपाईँहरूले जुन 27 गते कार्यक्रम गर्दै हुनुहुन्छ पृथ्वी जयन्तीको अवसरमा र राष्ट्रिय एकता दिवसको अवसरमा, त्यो कार्यक्रम कस्तो रूपमा हुन्छ पहिला चाहिँ त्यहाँ जाउँ र त्यो कार्यक्रम गरिसकेपछि यो समाजमा चाहिँ के प्रभाव छोड्न चाहनुहुन्छ तपाईँ?
सर्वप्रथम त कार्यक्रम कसरी गर्छौँ हामी त्यसमा जाऊँ है। सबैभन्दा पहिले धनगढीको हामीले परिचय हेरौँ। धनगढी पनि यस्तो एउटा यस्तो ठाउँ हो जहाँ चाहिँ एकताको चाहिँ मान्छेको चाहिँ भावना एकदम बलियो छ होइन। यो एकता र अखण्डताको लागि लडेको ठाउँ हो यो। यो भर्खरै मात्रै हेर्नुहुन्छ भनेपछि यो देशभरिमा सङ्घीयता आइसकेपछि एउटा मात्रै ठाउँ चाहिँ यदि कुनै चिरा परेन भने चाहिँ त्यो सुदूरपश्चिम हो र त्यसको कारण के हो भने अखण्ड सुदूरपश्चिमको आन्दोलन नै कारण हो। नत्र यहाँ पनि हजुरको त्यो चिरा पार्ने योजना र नयाँ नक्सा आइ नै सकेको हो, पत्रिकामा पनि नयाँ नक्सा छापि नै सकेको अवस्था हो। उनीहरू लगभग लगभग होइन यस्तो हुनेछ अब हाम्रो नयाँ राज्य भनेर। त धनगढीबाट चाहिँ एउटा एकताको सन्देश दिएर चाहिँ अखण्ड सुदूरपश्चिम, हामी चाहिँ अखण्ड रहनुपर्छ। त्यो बाँकीले के गर्छ, हुन त अखण्ड नेपाल नै हुनुपर्छ, तर
नेपाल भएन भने सुदूर
हामी आफ्नो ठाउँ चाहिँ हामी अखण्ड राख्छौँ, कर्णाली पारी चाहिँ हामी अखण्ड राख्छौँ भनेर अखण्ड रहेको ठाउँ हो यो। आफैमा एउटा एकताको सन्देश बोकेको ठाउँ पनि हो र राष्ट्रिय एकता दिवसलाई हामीले विगत लामो समयदेखि मनाउँदै नै आइरहेको कार्यक्रम हो यो होइन। अब यसलाई मनाउने क्रममा हामीले चाहिँ एउटा चाडबाडको रूपमा मनाउनु पर्यो, यसलाई हामीले हर्षोल्लासका साथमा मनाउनु पर्यो भन्ने हाम्रो मान्यता हो। र यसमा यसलाई एकदमै साझा आयोजना बनाएर स्थानीय स्थानीय स्तरबाट यहाँ पत्रकार हुनुहुन्छ, यहाँले आफ्नो योगदान गर्ने, कोही अर्को हुनुहुन्छ कविता वाचक हुनुहुन्छ, उहाँले आफ्नो योगदान गर्ने होइन, नेपाली झन्डा ल्याउने, दिव्य उपदेश ल्याउने, वान होइन एउटा भनौँ न एउटा झन्डाको मुनि चाहिँ हामी सबै अटाउन सक्छौँ भन्ने एउटा सन्देश दिने दिन पनि हो। र जुन दिनले हामीलाई नेपालीको पहिचान दियो त्यो दिनप्रति चाहिँ हामी कृतज्ञता व्यक्त गर्ने दिन पनि हो होइन। यसलाई चाहिँ धनगढीको पृथ्वीनारायण चोकदेखि प्रभात फेरी र्यालीको रूपमा मनाउने हाम्रो योजना रहेको छ, हर्षोल्लासका साथ होइन, एकदमै सेलिब्रेसन जसरी नै लगेर जाने हो होइन। त्यहाँ दिव्य उपदेशहरू डिस्प्ले गरेर राष्ट्रिय झन्डाको मुनि विभिन्न झाँकीहरूको साथमा, विभिन्न समूहहरूको साथमा र एकदमै धेरैभन्दा धेरै धनगढीवासी चाहिँ उपस्थित गराएर त्यहाँदेखि हामी वीरेन्द्र ऐश्वर्या पार्क अगाडि जान्छौँ र त्यहाँनिर हाम्रो तस्बिरमा माल्यार्पणदेखि लिएर विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ त्यहाँ दिनभरि नै मनाउने कार्यक्रम छ। त्यहाँ कुनै हामी औपचारिक कार्यक्रम गर्दैनौँ, तर त्यसलाई एकदमै फेस्टिभलको रूपमा लगेर जाने हाम्रो कार्यक्रम हो। एक्ज्याक्टली हो। कुनै एउटा समूहले त्यहाँनिर प्रसाद बाँडिदिन्छौँ भन्नुभएको छ, उहाँहरूले प्रसाद बाँडिदिनुहुन्छ होइन। अनि यतापट्टि दिव्य उपदेश वितरण गर्ने कार्यक्रम गर्छौँ, यतापट्टि ब्याज वितरण गर्ने कार्यक्रम गर्छौँ। जुन जुन क्रियाकलापले यो विचारलाई चाहिँ अझै बलियो बनाएर लगेर जान्छ र हामी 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 बिचको एकताको चाहिँ जुन एउटा सन्देशलाई चाहिँ हामी सुदृढ गरेर एकदम बलियो बनाएर अगाडि लगेर जान सक्छौँ, हामी त्यो त्यो कामहरू त्यहाँ गर्छौँ। कार्यक्रमको चाहिँ यो मैले हजुरलाई त्यो फर्मेट चाहिँ त्यो रह्यो है। अनि यसको किन गर्नु पर्यो भन्ने कुराको चाहिँ अब उद्देश्य के हो होइन? एक्ज्याक्टली। यसले पहिलो कुरो त यसले हामी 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 बिचको विभिन्न जात जाति भाषा भाषी बिचको एकतालाई चाहिँ सुदृढ गरेर लगेर जान्छ पहिलो कुरो। दोस्रो कुरो, अब पृथ्वी पथलाई चाहिँ जुन दिव्य उपदेश आजभन्दा 250 वर्ष अगाडि दिएको दिव्य उपदेश आज पनि त्यत्तिकै सान्दर्भिक कसरी भयो त? अहिले हामी विश्वमा प्रजातन्त्रको हिमायती, डेमोक्रेसीको हिमायती राष्ट्र भनेर अन्तर्राष्ट्रिय स्तरमा कुन राष्ट्रले चिन्छौँ त होइन? अमेरिकाले त के अरे यहाँ डेमोक्रेसीको हनन भयो, यो देशमा डेमोक्रेसीको हनन भयो भनेर चारैतिर डेमोक्रेसीको सेफगार्ड गरेर आएको जस्तो रोल खेल्छ नि त अहिले होइन। यहाँ प्रजातन्त्रको हनन भयो भनेर इन्टरफेयर गर्छ होइन। तर आजभन्दा 250 वर्ष अगाडि नै मेरो विचारले त विराज बखेतीलाई कज्याइदिन लागिरहेको थिएँ, तर दुनियाँमा बुझ्दा दुनियाँले काल्यालाई कजाइदिन पाए हामीमा आज पनि छहारी रहँदो हो भनेपछि र 2200 2400मा बुझ्दा पनि 2200 2400ले काल्यालाई कजाइदिए घा राम्रो हुँदो हो, हाम्रो घा राम्रो हुँदो हो भनेर भनेपछि मेरो इच्छा त विराज बखेतीलाई कज्याइदिने थियो, तर काल्याले सबैको मन जितेको देखेर मैले काल्यालाई कज्याइदिएँ। किन भनेपछि शास्त्रमा पनि कहेको छ दुनियाँ जसदेखि राजी हुन्छ उसैलाई कज्याइदिनु। अनि this is the explanation of our मौलिक डेमोक्रेसी, हाम्रो मौलिक प्रजातन्त्रको व्याख्या चाहिँ यो हो होइन। जतिखेर यहाँको राजाले आफूले आर्जेको देशमा आफूले टिका लगाएर प्रधानमन्त्री बनाए पनि हुन्थ्यो नि त।
हो त।
आफूले आर्जेको देश छ, आफैले आर्जेको भए त आफ्नै लागि भए त आफ्नै मान्छे फेभरेट थियो त त्यहाँनिर, विराज बखेती थियो नि। तर दुनियाँमा बुझ्दा पनि के भयो भने कालेलाई कजाइदियो भने हामीलाई छारी हुँदो भन्यो। 2200 2400 परराष्ट्रले पनि के भन्यो भन्दाखेरिमा कालेलाई कजाइदिए हाम्रो घा राम्रो, मित्रता राम्रो हुन्छ भन्यो। त्यसैले कालेको बुद्धि धेरै रहेछ, त्यही भएर कालेलाई कजाइदिए भनेर हाम्रो एउटा मौलिक प्रजातन्त्र डिफाइन भयो।
त्यो अगाडि नै हाम्रो चाहिँ
जति त्यतिखेर
आउनुपर्छ भन्ने थियो।
कतिखेर भयो भन्दाखेरिमा अहिले प्रजातन्त्रको नाममा विश्वभरि दादागिरी गर्ने अमेरिका नक्सामा नभएको बेला भयो त्यो। त्यो त्यति बेला भयो होइन। भनेपछि अहिले हामी के तन्त्र के तन्त्र के तन्त्र भन्दै कहाँसम्म पुगेका छौँ, तर जनताले सुख शान्तिको आभास गर्न पाएको छैन। जनताले दुनियाँले भनेको मान्छे त अहिलेसम्म प्रधानमन्त्री भएन त, त्योभन्दा राम्रो सिस्टम लिएर आउनुभयो तपाईँहरूले।
प्रत्यक्ष छैन
होइन, कोही त अहिलेसम्म खै कोही पनि आउनै पाएन त दुनियाँले राजी भएको मान्छे त। दुनियाँले नबनाउन चाहँदा चाहँदै प्रचण्ड प्रधानमन्त्री हुने, दुनियाँले बनाउन नचाहँदा नचाहँदै मान्छे के अरे केपी ओली प्रधानमन्त्री हुने, दुनियाँले बनाउन नचाहँदा नचाहँदै शेरबहादुर देउबा हुने। म कसैको व्यक्तिगत जान चाहन्न, तर नचाहँदा नचाहँदै भएको त लामो फेरिस्त छ नि त, छ नि होइन। तर किन त यो कस्तो सिस्टम हो त, नचाहँदा नचाहँदैको मान्छे मात्रै प्रधानमन्त्री हुने?
जनताले चाहेको छैन तर प्रधानमन्त्री
चाहँदाको मान्छे त तब भइरहेको रहेछ नि त। हामी त त्यति उन्नतमा बाँचिरहेको रहेछौँ, हामी खस्क्यौँ। त्यही भएर हामी जानुपर्ने कहाँ? हामी पृथ्वी पथमा जानु पर्यो कि। हामी ऊर्जा हामीसँग छ, ऊर्जा हामीसँग छ, ऊर्जा हामीसँग 48 आवर्समा राज्य पलट गर्ने अवस्था पनि छ हामीसँग छ। त हामीसँग विचार, सेट अफ विचार भएन, हामी कुन डाइरेक्सनमा जाने भन्ने कुरा भएन।
के अरे राज्य पलट गरिसकेपछि कतातिर जाने,
हामी कता जाने, हामी 100जना 200जना जम्मा हुनुपर्छ, एकजुट हुनुपर्छ भन्नेसम्म हामीले भन्यौँ। तर एकजुट भइसकेपछि कतापट्टि लाग्ने भन्ने कुरा भएन होइन। युवामा ऊर्जा छ, बुढाभन्दा छिटो दगुर्छ, 100% क्लियर हो। तर भिरतिर दगुर्ने कि होइन उता डेस्टिनेसनतिर दगुर्ने भन्ने कुरा चाहिँ त्यो इम्पोर्टेन्ट हुन्छ। त्यही भएर देश जुन विचारमा हिँड्ने हो पहिला त्यो विचार चाहिँ क्लियर गर्नुपर्छ।
अहिलेसम्म त्यो क्लियर छैन।
हामीले यति एक्ज्याक्टली हामी ऊर्जा मात्रै खर्च गरेर राख्यौँ। हामी कति यस्तो यस्तो टर्न हान्यो, अगाडि झ्याउ रहेछ भन्यो अनि यस्तो फर्क्यो, अनि अगाडि झ्याउ रहेछ भने यस्तो फर्क्यो। किन भनेपछि हामीले नजानेको, हामीलाई नफाप्ने विचार समात्यो हामीले।
नि दुई तिनवटा सिद्धान्तलाई मान्छौँ नि, माओ सिद्धान्त, त्यसपछि के अरे यो कम्युनिस्ट सिद्धान्त है, तर हामी पृथ्वी पथको सिद्धान्तलाई मान्न तयार छैनौँ यो पालि।
छैनौँ। त्यसको लागि पनि हामीले त्यही त भनेको, त्यो किन भयो भन्दाखेरिमा दुनियाँभरिमा घाम नअस्ताउने साम्राज्य फैलिएर यहीँनिर दक्षिणसम्म आएको थियो होइन। उसले के भन्थ्यो भने चाहिँ मेरो साम्राज्यमा घाम अस्ताउँदैन भन्ने उसको घमण्ड हुन्थ्यो होइन। त्यतिखेर गोर्खामा एउटा 18 वर्षको राजा लड्नको लागि निस्क्यो। कसको प्रेरणाले निस्क्यो भन्दाखेरिमा तथास्तु पाएर निस्केको हो नि त होइन। हजुरको त्यो गोरखनाथ गुफामा गोरखनाथ प्रकट भइसकेपछि होइन, दही खुवाएर तैँले खाएको भए तैँले बोलेको भरमा जित्थिस्, तर तेरो खुट्टामा छिडा परेको छ होइन, तैँले अब जहाँ जहाँ पाइला राख्लास्, जहाँ जहाँ तैँले कर्म गरेर आफ्नो पाइला चाल्लास् त्यहाँ त्यहाँ जित्लास् भनेपछि राजाले आफ्नो के अरे युवराजले आफ्नो भनौँ न प्रिन्स त्यतिखेर बडा महाराज धिराज होइन, आफ्नो आमालाई भन्दाखेरिमा ल तँलाई अब जोगीले आशीर्वाद दिइसके, ती त महासिद्ध जोगी हुन् होइन, तर त्यसो भए अब त घुम्न जा भनेर हिँडाएपछि दुनियाँ घुमेर उ गरेको।
अब जुन कुरा, जुन दैवीय शक्ति र हाम्रो जुन ऐतिहासिक कुराहरूसँग जोडिएर यो पृथ्वी पथ आएको छ नि, कसैले चाहँदैन कि यो विचार जीवित रहोस् भनेर, किनकि त्यसले त हामीलाई हाम्रो सोभरेनिटी हामीलाई त्यसले दिइरहेछ के। हाम्रो यो देश हो र हामीलाई कसले दिएको भने चाहिँ फलानले दिएको, श्री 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 गोरखनाथले दिएको, श्री श्री भवानीले दिएको देश हो यो। हाम्रो अहिले नोटमा पनि तपाईँले खल्तीमा नोट पैसा बोक्नु भएको छ होइन, त्यसमा हेर्नु श्री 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 गोरखनाथ लेखाएको छ होइन, सिक्का पछाडि श्री श्री भवानी लेखाएको छ, तर किन लेखाएको छ भन्ने कुरा पनि थाहा छैन, सिकाएको पनि छैन। सोसियल कि
श्री गोरखनाथ लेखेको छ,
श्री श्री भवानी पनि लेखा हुन्छ होइन सिक्कामा होइन, त्यो किन लेखा हो त? त्यो out of nowhere, out of ब्लुजका कसैलाई मन लागेर यत्तिकै लेखिदिया हो कि के हो त्यो?
यसको मतलब के हो भने थाहा छैन।
थाहा छैन, किनभने श्री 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 गोरखनाथको तथास्तु पाएर भएको देश हो यो होइन। यो हाम्रो दैवीय तथा भनौँ न राजनीतिक सत्तामाथिको हमला गर्नको लागि सजिलो होस् भनेर हाम्रो चाहिँ जति लङ तपाईँको हिस्ट्री हुन्छ, तपाईँको आजको लेजिटिमेसी, तपाईँको आफ्नो आजको आधिकारिकता कसले कसरी सोध्छ भनेपछि कुन वंशको हो, कुन कहाँको, कति पुरानो हो, त्यही हेर्दैन त। नयाँ नयाँलाई विश्वास गर्ने मान्छे पुरानो गर्छ त। खास भन्ने हो भनेपछि होइन, हाम्रो इतिहास कति पुरानो भन्ने, हाम्रो पुरानो अविच्छिन्न उत्तराधिकारी संस्था, हाम्रो पूर्वीय दर्शनमा अनुरूप राज्य भएको देश कुन हो त? यो दुनियाँमा लिभिङ म्युजियम एउटा देखाउनु पर्यो भनेपछि होइन, क्रिस्चियन उसमा आधारित एउटा राष्ट्र छ, मुस्लिम उसमा एउटा आधारित एउटा राष्ट्र छ, पूर्वीय दर्शनमा आधारित एउटा असली हिन्दुस्ताना भनेर किन भने त बडा महाराज धिराजले असली हिन्दुस्ताना? यो दुनियाँमा एउटा यत्रो पपुलेसन चाहिँ एउटा सोकेस गर्नलाई एउटा ऊ पनि छैन। हाम्रो आफ्नै इकोनोमिक्स छ, हाम्रो आफ्नै आयुर्वेद छ, हाम्रो आफ्नै ऊ छ, अनि हाम्रो एउटा राजनीतिको दर्शन लागू भएको देश चाहिँ छैन होइन। त्यो विचारमा जानु पर्यो नि त होइन। अब यसैमा जस्तो दिव्य उपदेशमै कस्तो कस्तो कुराहरू छ भनेपछि रक्षाको कुराहरू छ, परराष्ट्रको कुरा छ होइन, पूर्व के अरे उत्तरको र उसको मित्रसँग कस्तो सम्बन्ध राख्नु भन्ने,
चीन र भारतसँग यो सम्बन्ध उतिखेर त्यहाँ दुई ढुङ्गा बिचको तरुल।
अस्ति 48 घन्टाको लागि भए पनि सबैले थाहा त पायो नि यो दुई ढुङ्गा बिचको तरुल रहेछ भनेर। सो यताबाट नि अलिकति च्यापिदियो, यताबाट नि एउटा च्याप्यो भने फ्याट्टै हुने हो नि त होइन। अनि त्यो विचार अहिले मौलाइरहेछ क्या चारैतिर।
अब अहिले भर्खरै भेनेजुएला के अरे उता अमेरिकाले भेनेजुएलामा कब्जा गर्यो, इन्डियाले चाह्यो भनेपछि, चाइनाले चाह्यो भनेपछि नेपालमा के हुन्छ?
होइन, उनीहरूको बिचमा अहिले समझदारीको वातावरण नभएर त्यही त हो नि। अब उसले चाह्यो भने भन्दा पनि हामीले चाहिँ कति स्ट्रङ भयौँ त।
देखिरहेछ।
एक्ज्याक्टली, त्यो स्ट्रङ हुने मिसनमा चाहिँ हामी जानु पर्यो होइन। त्यसैले पृथ्वी पथमा चाहिँ दिव्य उपदेशमा निर्दिष्ट गरेको कुराहरूमा चाहिँ हामी जानु पर्यो भन्ने हाम्रो हो। तर हामी गयो भने चाहिँ यिनीहरू स्ट्रङ हुन्छन्, त्यही भएर यिनीहरूको चाहिँ त्यहाँबाट डिस्ट्याच गरेर हामीले भनेको जस्तो माओइजम, कम्युनिजम, योइजम होइन, डेमोक्रेट्स, यसमा चाहिँ यिनलाई अल्झाउनु पर्छ भन्ने चाहिँ बाहिरको भयो। तपाईँले भन्नुभएको थियो नि यो विचार किन हिँड्दैन भनेर, यो विचारमा हिँड्न छाडेको भने उनीहरूको विचारमा हिँड्न लागेपछि आफ्नो विचारमा हिँड्न छाड्यो हो।
आफ्नो विचार छोडेर हामी अर्काको, जस्तै आफ्नो कुरा सुन्नु, घरको कुरा सुन्न छोडेर हामी बाहिर बाहिरको कुरा अल्झिरहेका छौँ। ओके, अब यो एउटा जेनजी आन्दोलनको कुरा तपाईँले निकालिहाल्नुभयो 48 घन्टाको कुरा, त्यसपछि बिचमा एउटा राजा आउने आउने जस्तो कुरा भएको थियो नि होइन, भोलि बिहान चाहिँ ल सेनापतिले राजालाई ल्याउँदैछन् र राष्ट्रपतिको राजीनामा हुन्छ, त्यो टाइपको थियो। त्यो समयमा राजा आउनु ठिक थियो कि थिएन?
ठिक थिएन, त्यो तरिका पनि ठिक थिएन, त्यो समय पनि ठिक थिएन होइन।
राजा आउँछ
होइन, त्यो आउँछन् भन्दा पनि हजुरको हाम्रो आवश्यकता के छ आजको दिनमा भन्ने कुरा हो होइन। कुनै पनि व्यक्ति भन्दा पनि संस्थाको आवश्यकताको कुरा हो होइन, देशको आवश्यकताको कुरा हो। र व्यक्तिमै पनि अझै कुरा गर्ने भनेपछि अहिलेको महाराजधिराज सरकार त तपाईँ सायद थोरै मान्छेहरू होलान् यति पोलिटिकल्ली चोखो बचिरहेको मान्छेहरू। यिनीहरूले भन्न त भने हिजोको दिनमा राजाले हातमा सत्ता लिनुभयो, कु गर्नुभयो, यो गर्नुभयो, गर्नुभयो भनेर होइन। तर मैले देख्दाखेरिमा अहिलेसम्म यति पोलिटिकल्ली जस्टिफाइड मान्छे चाहिँ मैले अर्को देखेको छैन। मौकै पाउँदाखेरि पनि नाइ कसले भन्छ त होइन। त्यो त मैले भने होइन, पूर्व प्रधानमन्त्रीहरू दुईजनाले भनिसक्नुभयो होइन, भनिसक्नुभयो नि होइन। त्यो एउटा गाईगुई चलेको थियो, त्यो हामीलाई पनि थाहा छ, ती कुराहरू भएकै हुन्, भएकै कुराहरू हुन्। र त्यो हुँदा पनि नाइ कसले भन्छ त भनेपछि उहाँले के भन्नुभयो भने सारा नेपाली एक भएर आउने हो भने म आउन तयार छु होइन?
अनि आउँछु,
जस्तो माधव नेपालले त सारा दल भन्नुभयो होइन, तर राजाले अहिलेसम्म आफ्नो औपचारिक वक्तव्यमै हजुरको दल भनेर प्रयोग गरेका छैनन् भने चाहिँ दल भनेर प्रयोग गर्ने कुरा पनि भएन। सारा नेपाली एक भएर आउने हो भने म तयार छु भन्नुभयो। किनभने चाहिँ यो सङ्कट जसको लागि आइरहेछ नि, हामी अहिले तपाईँ र म यहाँ बस्दै गर्दाखेरि हामीले त्यो कुरा रियलाइज नगरेको पनि हुनसक्छ होइन। कति कुरा यहीँनिर तपाईँ बोर्डरभन्दा पारी जानु अर्कै अर्कै चिज चलिरहेछ होइन। यहीँ हजुरको सुरक्षा संयन्त्रको मान्छेहरूसँग कुरा गर्नुहोस्, हजुर कति चिन्तित छन् र कुन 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 ढङ्गमा अगाडि बढ्न सक्छ नेपालको सिचुएसन भन्ने कुरा एउटा अर्कै छ। यहाँ चाहिँ के भइरहेछ भने चाहिँ आउट अफ ब्लुज यिनीहरूले यहाँनिर यिनीहरूको मिडियाको कन्टेन्टमा सुदन गुरुङ र रक्षा बम बाहेक अरू कोही पनि छैन यिनीहरूको। कुनै कसैलाई एलिगेसन लगाउनलाई पनि भनिरहेको छैन म, उहाँहरूलाई खुल्ला चुनौती पनि हो, उहाँ विखण्डनकारीहरू नै हो उहाँहरू। फेरि
सुदन गुरुङ र रक्षा बम चाहिँ विखण्डनकारी नै हो।
होइन, उहाँहरू विखण्डनकारी नै हो, किन उहाँले भनिसक्नुभयो त, उहाँले पहिचानसहितको सङ्घीयता भनिसक्नुभयो। म के भनौँ, म कि मान्छेलाई थोरै नै विखण्डनकारी भन्यो, उहाँले बोलेको आधारमा भन्यो। हामी एक हुनुपर्छ भन्ने सन्देश लिएर हिँडिरहेछौँ, यो बेलामा नेपाली नेपाली एक हुनुपर्छ भन्ने सन्देश लिएर गइरहेछौँ। हिजो पहिचानको सङ्घीयताको कुरा आउँदाखेरि कस्तो भएको थियो देशको अवस्था, भोलि त्यस्तो अवस्था आयो भने उहाँहरू जिम्मेवारी हुन सक्नुहुन्छ? माहौल बिग्रियो भने त तपाईँको लागि पनि बिग्रिन्छ, मेरो लागि पनि बिग्रिन्छ। त्यसैले नेपाली नेपालीले एक हुने बाहेक विकल्प छैन र त्यो एक हुने दिन भनेको पुस 27 हो। त्यो पुस 27 भनेको हामी नेपाली एकै हो, एक जात हो, नेपाली एक जात हो। किनभने चाहिँ यहाँ कति अहिले दलितको होइन यो भयो भन्ने कुरा गर्छ होइन।
अभियानै लिएर हिँडेका छ
त कस्तो कस्तो थियो होला त्यो राष्ट्र जहाँ चाहिँ थिति बाध्य थियो। थिति बाध्ने भनेको कुनै पनि राज्यको संयन्त्रहरू वेल फङ्सनिङ हुन्थ्यो क्या होइन, न्यायको यसको यसको उसको सबै थिति बाँधेको देश चाहिँ उतिखेर के मैले राम शाहको थिति हेरेँ, उसको थिति हेरेँ, मलाई पनि थिति बाँध्ने रहर जाग्यो अरे, सपना त्यसरी आयो पृथ्वीनारायण शाहको होइन।
थितिमा चलेको देश थियो।
होइन त्यो थिति बाँध्ने होइन, यो सारा हिन्दुस्तान एक गर्ने, यो पवित्र भूमि, यो सप्तकोशी सप्तगण्डकीको चाहिँ यो पवित्र भूमि यो म बचाउँछु भन्ने एउटा आयो, प्रेरणा आयो र 18 वर्षको बालक खोडा लिएर निस्क्यो होइन। उसैले नै हामीलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म छरिएर बसेकोलाई नेपाली बनायो होइन। हामीले बोकिरहेको यो खल्टीमा बोकिरहेको, हामीले खल्टीमा बोकिरहेको नागरिकता उसको लाल पूर्जा हो, हामीले खाइरहेको अहिले भोग चलन गरेर आएको उसको लाल पूर्जा हो। किन भनेपछि ठिक छ, त्यो अरू अरू ठाउँमा भए पनि हामी गरेर हुन्थ्यो नि भन्थ्यो, तर अरू ठाउँमा भए पनि जहाँ गयो त्यहाँको त आफ्नो त हुनु पऱ्यो नि त, तर के अपनत्व यहाँ हुनु पऱ्यो नि, हजुर हामी सबैभन्दा पहिला यो भनौँ न अस्तित्वमा आउँदाखेरि होइन, आमाको पेटमा यत्रै बस्यो होला होइन, त्यसपछि आमाले यही माटो उम्रेको अम्बा खानुभयो, यही माटोमा उम्रेको भात दाल खानुभयो, हामीहरू यत्रो भयो देखिने भयो, कहाँबाट भयो त्यो
अपनत्व अहिले छैन हाम्रो त। सुरुवात त
यो कहाँबाट भयो भन्दाखेरि यहीँबाट भयो, यही माटो सम्झिने दिन त हो नि यो होइन। यसलाई एक गरेर हाम्रो संस्कृतिसँग बाँधेर जुन राख्नुभयो बडा महाराजले 18 वर्षदेखि 52 वर्षसम्म लडिसकेपछि, आफ्नो जवानी खेर फालिसकेपछि, भनौँ न खेर नभनौँ भनौँ न जवानी सकिसकेपछि के भन्नुभयो भन्दाखेरि म मर्ने बेलामा 52 वर्षको उमेरमा त मर्नुभयो, जाने बेलामा चाहिँ यो जात के अरे यो देश कुनै कसैको पनि पेवा होइन, यो चाहिँ 4 जात 36 वर्णको साझा फुलबारी हो।
मेरो पनि होइन, सबैको हो।
सबैको हो।
उनले मेरो चाहिँ मेरो पनि भनेको छैन है,
मेरो छोरोको पनि होइन, म तिमीहरूलाई डेडिकेट गरेर आउँछु, अनि कसैले आफ्नो कुला धर्म नछोड्नु।
अब उनीहरूले अहिलेको हाम्रो राजनीतिक उयो हेर्ने हो भने चाहिँ आफ्ना छोरा बुहारी साला साली सबलाई ल्याएर राख्ने छ, तर त्यति बेला नै हाम्रो चाहिँ यो कसैको पनि होइन, यो चाहिँ 4 जात 36 वर्णको भनेर स्पष्ट थियो कुरा।
स्पष्ट त्यो नै समर्पित जसले बनायो उसैले समर्पित गरेपछि त सबैको भयो नि, अब साझा भएन, साझै भइसक्यो त। अनि उनले के भने भन्दाखेरिमा भोलिको दिनमा तिम्रा सन्ततिले मेरा सन्ततिलाई सुलाउलान्, अनि यस्तै यस्तै गरेर यिनीहरूले यो राज्य थामी खालान्। त्यो सबै कुरा छ भित्र पनि भनौँ न, कतिमा तपाईँको रक्षा नीति कस्तो हुनुपर्ने, हाम्रो खनिजहरू उत्खनन कसरी गर्ने, बस्ती बसेको ठाउँमा के अरे बस्ती कस्तो ठाउँमा बसाउने, अनाज उत्पादन हुने ठाउँमा बस्ती नबसाउने होइन, हाम्रो संस्कृति हामीले मौलिक नाच मात्रै हेर्ने, यो कपडा बनाउन जान्नेलाई नयाँ नयाँ नमुना देखाइदिनु, यसरी इकोनोमीलाई कसरी बुस्ट गर्ने, सबै चिज छ त होइन। तर त्यो च्याप्टर खुल्नु पर्यो, अब त्यो बहस एउटा सुरु हुनु पर्यो, मेन स्ट्रिममा आउनु पर्यो होइन।
त्यस्तो लाग्छ मलाई।
अब हामी लगभग अन्त्यतिर छौँ। अन्त्यतिर म हजुरलाई एक दुईवटा प्रश्नहरू गर्छु। अहिलेको अवस्थामा राजा कि राष्ट्रपति?
राजा।
राजा।
सधैँको अवस्थामा राजा। किन भन्दाखेरि म यसको नि एउटा सानो कारण दिन्छु। हाम्रो मुलुकमा अहिले राज संस्था निलम्बन भएको कति वर्ष भयो? लगभग 62 63 भनेपछि कति वर्ष भयो? 20 वर्ष?
20, 18-20 वर्ष।
20 वर्ष भयो। त्यो 20 वर्षभन्दा पहिला नेपालमा राजा भएको को थियो?
कोही थिएन।
अनादि अविच्छिन्न परम्परा हो यो, होइन? यो नेपालको इतिहास त स्कन्द पुराणदेखि छ नि त। स्कन्द पुराणमा पनि नेपालको वर्णन छ। त्यति बेला पनि राजा नै थिए, अहिले पनि राजा नै छन्, होइन? हामीले रिसले के भनेर होला कि यो ज्ञानेन्द्रलाई चाहिँ विरुद्ध राजनीतिक दलले चाहिँ ज्ञानेन्द्रलाई चाहिँ ऊ हटाए है सोच्यो होला। र हाम्रो परम्परा जुन थियो त्यो परम्पराको घाँटी नै मुठेको कि
हाम्रो परम्परा चाहिँ अहिले
हाम्रो परम्परै सकिने हो। अनादि अविच्छिन्न परम्परा करोडौँ करोडौँ वर्षदेखि चलेर आएको।
अनि राजाको पालामा चाहिँ तानाशाह प्रवृत्ति पनि यताउता पनि छ भन्ने सुन्छु, होइन? त्यो
कसलाई तानाशाह भयो त? पीडित को भयो त? जस्तो अहिले 76 जना, 77 जना, 78 जना मरेको थियो, यो त फर्स्ट टाइम इतिहास हो त। राजाले त 12 जनामा फ्याट्टै छोड्यो, त्यो पनि त्यति बेला पनि त्यति यस्तै निषेधित क्षेत्रमै छिर्दाखेरि मरेको हेर, होइन? अहिले पनि निषेधित क्षेत्रमै हो, होइन? तर राजाले त छोडेर गयो नि त। त्यो पनि राजाको हातमा अब भनौँ न एउटा सुरक्षा संयन्त्रले उ गरेको भनौँ न।
अनि देशमा चाहिँ एकै वंशको राजा भइराख्ने, छोराको छोरा छोराको छोरा हुँदै राजा भइराख्ने भयो फेरि। पहिले त जनताको छोरो प्रधानमन्त्री हुन्छ नि त, तर को को हुन्छ भने फेरि ती तिनजनाको विपरीत हो।
यस्तो कुराहरू जस्तो जनता
यसमा चाहिँ के छ तपाईँको धारणा? जस्तै अहिले चाहिँ सबैले अवसर पाइरहेको हो, त्यति बेला अवसर एउटा परिवारलाई थियो।
जस्तो जनताको छोरा राजाको ठाउँ, राजाको छोराको ठाउँमा जानुपर्ने जरुरी किन छ र? राजा त सँगैसँगै सेरिमोनियल हेड पनि हो नि, सेरिमोनियल हेड पनि त हो नि राजा त। त्यसलाई सधैँ सधैँ चेन्ज गर्नुपर्ने किन छ र? अहिले पनि हजुरको पहाडको मन्दिरमा गएर हेर्नु त, जुन जुन घरको मान्छेले पूजा गर्छ त्यसैको घरको
पुजारी हुन्छ
हो। बरु त्यसलाई मेन्टेन गरेर उसको डायस डेकोरम मेन्टेन गरेर उसलाई उसको नियममा राखौँ न, होइन? राजनीतिक अधिकार त उसले दिएको छ त, राजाले जनताको छोरालाई प्रधानमन्त्री बन्न दिएको छ त राजनीतिक अधिकार। हाम्रो तर्फबाट राजनीति गर्ने प्रतिनिधि बनाएर कार्यकाल मैले भने नि, जनताले जनता र राजाको बिचमा पनि कुरा गर्यो, कालियाले गर्यो क्या त्यहाँ, बुझ्नु भएन? कालियाले सबैलाई कज्याएर राख्यो, कालियाले राजाको पनि मन जित्यो। प्रधानमन्त्री त त्यस्तो संस्था हो। तर यहाँ कस्तो भयो, प्रधानमन्त्री संस्था भनेको हजुरको यहाँबाट माथि गएर माथि पनि काउन्टर हान्ने, तल पनि काउन्टर हान्ने, अनि यसले गर्दाखेरि यो बिग्रियो भन्ने, यसले गर्दाखेरि यो बिग्रियो भन्ने, त्यस्तो मान्छे जान थाल्यो प्रधानमन्त्री।
आफू जको भएर होस् धेरै।
नियमित निर्वाचन हुनुपर्छ, निर्वाचन मार्फत प्रधानमन्त्रीलाई अगाडि लगेर राजनीतिक अधिकार दिनुपर्छ, जनताकै छोरोले राजनीति गर्नुपर्छ, राजा संरक्षक भएर बसिदिनुपर्छ,
देशको संरक्षक भएर।
वर्षौँ वर्षसम्म परराष्ट्र नीति परिवर्तन हुन्छ। जस्तो आज केपी ओली आउँदाखेरि इन्डियासँग नजिक, आउँदाखेरि चाइनासँग नजिक, ऊ आउँदाखेरि अमेरिकासँग नजिक भन्ने हामीलाई डर किन छ अहिले? किनकि एउटा छैन एउटा। हिजो चाइना आउँथ्यो दरबारमै ठोकिन्थ्यो, इन्डिया आउँथ्यो दरबारमै ठोकिन्थ्यो, होइन? अमेरिका आउँथ्यो दरबारमै ठोकिन्थ्यो। उसले थेगेर बसेको थियो नि त त्यो कुरा, दरबारले थेगेको थियो नि त त्यो, होइन? आज त्यो कोल्याप्स भयो। आज कहाँ गयो? नेताहरूमा टक्राउन थाल्यो। अब हामीलाई डर छ, यसले एमसिसी पास गरेर त्यसले ल्याइदिन्छ कि, यसले एसपी के अरे एसपी पास गरेर अर्कोले ल्याइदिन्छ कि,
पहिला अब चारैतिर न यताका न उताका, अब
हामी त बिचको भयो, होइन? हाम्रो त आवश्यकता हो, किन ल्याउने भन्ने कुराको भन्दा पनि हाम्रो आवश्यकता हो, त्यही भएर ल्याउने, होइन? कानमा राम्रो सुनियो, एकदम राम्रो सुनियो, जनताको छोरो राजा बनाउन त फेरि त जनताको छोरो राजा त गणतन्त्रमा नै भएन नि त।
भयो प्रधानमन्त्री
गणतन्त्रमा जनताको छोरो बरु भागेर टोयलेटभित्र 20 मिनट लुकेर ज्यान जोगाउनु पर्यो, राजाको छोरोले बरु हाँस्दै हाँस्दै राजीनामा दिएर के अरे त्यो के अरे सत्ता सुम्पेर हाँस्दै हाँस्दै गाडी मोटर ड्राइभ गरेर निस्केको बाहिर इतिहास चाहिँ, होइन? बाहिरबाट बुट्टा लगाइदियो भन्दैमा राम्रो कहाँ हुन्छ र, होइन?
हो त। ओके, अब अहिलेको उसमा चाहिँ ल अहिले हामी चाहिँ यो दलीय राजनीतिमा छौँ, दलीय देशमा बसिरहेका छौँ भनौँ न त। अहिलेको उसमा नयाँ कि पुरानो?
होइन, अहिलेको भन्दा नि हामी त सिस्टम नै यो व्यवस्था नै परिवर्तन
नै ल त्यो व्यवस्था परिवर्तन नहुँदासम्मको लागि हामी नेपाली त हौँ, नयाँ कि पुरानो? तपाईँ दुईटालाई छान्नु पऱ्यो नेपाली।
ए, म त्यो हिसाबले सोच्ने भए म अहिलेसम्म प्रतिनिधि सभा चुनावमा मैले अहिलेसम्म दुईचोटि मैले राइट पाइसकेको होला, तर मैले नो भोटको अधिकार पाएन, त्यही भएर मैले दुईचोटि नै भोट हालेको छैन, होइन? 12 वर्षको टाइममा बढी टाइम त ऊ इन्डियामै बस्यो, होइन?
तर एकै महिना भयो भने हत्केलामै ज्यान राखेर आयो होला नि त। अलिक थोरै नियत त थियो होला, 5% 10% राम्रो होइन बनाउँछु भन्ने केही थियो होला। त्यसरी ड्राइभ भएर होइन त्यो बिग्रियो।
आएपछि
अनि बोर्ड टप हाने हो बाबुरा। कुनै बेला यस्तै चाम थियो नि, यिनीहरूकै जस्तो चाम थियो होइन, डक्टर थियो, एसियाको नामुद ख्याति प्राप्त, जेएनयुमा पढेको, रामपुर उसमा चाहिँ विद्यालयमा एमएससी उ गरेर के अरे उ गराउने प्रचण्ड थियो कमान्डर, जनार्दन जस्ता थिए। कस्तो कस्तो मान्छेहरूले हाँकेर परिवर्तन लिएर आएको, आज दिनमा यस्तो भयो। किन भयो भन्दाखेरिमा व्यवस्था यस्तो भयो कि उनीहरूले चाहिँ के देख्यो भन्दाखेरि उनीहरूले राजाले दुश्मन देखे। तर नेपाल जुन ठाउँमा छ नि, यो ठाउँमा चाहिँ भने नेपाल दुई ढुङ्गा बिचको तरुल रहेछ। उतिखेर धेरै भू राजनीति थिएन। अब आज त झन् 5वटा 6वटा शक्ति छ नेपालमा, छ नि त होइन, रसिया होला, चाइना, इन्डिया, अमेरिका होइन, सबै छ नि त। यो बेलामा चाहिँ त्यही भएर नै मलाई लाग्छ राजाले राष्ट्रिय एकतामा आएको। पात्रसँग समस्या आइदियो नि, भोलि यही नयाँले पृथ्वी पथ भनेर आइदिउँ न ल खै, आफ्नो राष्ट्र पहिलो त हुनु पऱ्यो नि त, राष्ट्र पहिलो, नेसन फर्स्ट भन्ने त उहाँहरूले पनि भन्नु पऱ्यो नि। उहाँहरूसँग कुनै रिजर्भेसन पनि छैन, केही पनि छैन। मलाई के लाग्छ भने चाहिँ उहाँभन्दा नि युवा त अझै म हो, उमेरले त म युवा हो नि त। मेरो क्राइसिस के हो भन्ने कुरा उहाँहरूले बुझ्नु पऱ्यो कि होइन। यो राष्ट्रियताको क्राइसिस, मान्छेले भोको पेटमा पनि प्यालेस्टाइनमा हजुरले हेर्नुभयो होला, भोको पेटमा पनि मान्छेले के को लागि लड्यो त? राष्ट्रियताको लागि, आफ्नो आइडेन्टिटीको लागि चाहिँ भोको पेटमा लड्यो कि।
यो भोको पेटमा राजनीति के अरे राष्ट्रियता बढी आउँछ भने जस्तै हो।
त्यस्तै हो। आइडेन्टिटीमाथि खतरा भयो भनेपछि त्यो किन भनेपछि यहाँबाट देश छोडेर बाहिर जाँदा अवस्था त्यस्तै छ, देशको अवस्था डिटोरिएट भएको भएछ। त के हिसाबले लङ टर्म हेर्ने मान्छेले सोच्छ त, के हिसाबले सोच्छ त होइन। त्यही भएर नयाँले पनि सपना देखाउनु ठुलो कि नराम्रो कुरा होइन, सपना नदेख्नु छाड्यो भने त लास हुन्छ होइन, मान्छे हेर्नै पर्छ, सपना हेर्नै पर्छ। तर त्यो सपना कसरी पुरा हुने हो, त्यो सपनाका व्यवधानहरू के छन्, बाधाहरू के के छन्, र हाम्रो चाहिँ धरातल के हो, हामी कसरी अगाडि बढ्दाखेरि हाम्रो बेस्ट निस्किन्छ, दुनियाँ कस्तो गर्दैछ, त्यो सबै कुराहरू एनालिसिस गरेर मात्रै अगाडि बढ्नु पर्यो भन्ने मेरो सुझाव चाहिँ नयाँहरूलाई।
हस्, धेरै धेरै धन्यवाद। र राष्ट्रिय एकता दिवसको तपाईँ कार्यक्रम गर्दै हुनुहुन्छ, त्यसको पनि शुभकामना छ र पृथ्वी जयन्तीको पनि हार्दिक मङ्गलमय शुभकामना दिँदै आज बिदा हुन्छ।
म धन्यवाद। मैले पनि अब यहाँको कार्यक्रम मार्फत सम्पूर्ण तह तब्का समुदाय जति पनि यहाँ नेपालीहरू हुनुहुन्छ, आम नेपालीहरू हुनुहुन्छ, धनगढीमा चाहिँ धनगढी वरपर हुनुहुन्छ, पुस 27 गते 304औँ राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीलाई राष्ट्रिय चाडका रूपमा मनाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई पृथ्वीनारायण चोकमा बिहानको 9 बजे भेटौँला। 8देखि 9 बजे, 8 बजेदेखि नै जम्मा हुन सुरु भयो हुन्छ, 9 बजे चाहिँ भेटौँला। हस्, धन्यवाद।